दक्षिणकाली जाने बाटोमा एउटा जङ्गल पर्छ, सोखेल भन्दा यता, चाल्नाखेल भन्दा उता। त्यो जङ्गलमा एकजना भाइटिका लाउन जाने मान्छे, केटी मान्छेलाई, उहाँ अधवैँसे हुनुहुन्थ्यो, 45-55 उमेर होला, त्यहाँ खसालिएर मारियो र म नै त्यहाँ थानेदार थिएँ।
हजुर। हजुर।
अनि त्यसपछि त्यो डेड बडीको कानमा गहना सहना छैन, तर उनी गहना लाएर निक्लिनु भएको थियो।
हजुर।
उहाँ चाहिँ चाल्नाखेल माइती सोखेल घर हो।
हजुर।
अनि 2 महिना 3 महिनासम्म मैले धेरै मान्छेहरूलाई अनुसन्धानको लागि पक्रेर लिएर गएँ, सोधेँ, सोधपुछ गर्छु, कुनै ठाउँबाट केही कुरा पत्ता लाग्दैन। दक्षिणकालीको दर्शन गर्नु सब कुरा हुन्छ भन्नु।
सत्य जबसम्म रहन्छ ईश्वर तबसम्म रहनुहुन्छ।
राति 8-9 बजेतिर होला दक्षिणकालीमाताको दर्शन गरेँ, आएर सुतेँ।
हजुर।
अब एक मनले त यो हावा कुरा गरे हो जोगीले, बाबाले, यस्तो हुन्छ, अब मान्छे मरिरहेछ, दक्षिणकालीको दर्शन त सधैँ गरिरहेछ, दक्षिणकालीको दर्शन गर भनेर हुन्छ भनेर सुतेँ।
हजुर। हजुर।
सुतेपछि राति 1 बजेतिर सपना देखेँ।
दर्शकवृन्द, पुस्तक लेख्नु सामान्य कुरा होइन। एउटा पुस्तक लेख्नको लागि लेखकमा ज्ञान, अनुसन्धान, अध्ययन, साधना हुनु जरुरी छ। त्यसपछि मात्र लेखकले पुस्तक सृजना गर्न सक्छन्। तर 48वटा पुस्तक लेख्नु चान्चुने कुरा त हुँदै होइन। धार्मिक अनुसन्धाता तथा लेखक हरिभक्त सिग्देल महेशज्यूले 48वटा पुस्तक लेखिसक्नु भएको छ। धार्मिक, सामाजिक, सांस्कृतिक र साहित्यिक विविध विषयमा उहाँले 48वटा पुस्तक प्रकाशित गरिसक्नु भएको छ, पाठक समक्ष पुगिसकेको छ। यत्तिका पुस्तकका लेखक भन्नुहुन्छ, यो कृपा मलाई दैवी शक्तिबाट प्राप्त भयो र मैले 48वटा पुस्तक लेख्न सफल भएँ। नमस्कार, कार्यक्रम अदृश्य शक्तिमा आज हामी यस्तै अनुभव लिन्छौँ। आजका हाम्रा अतिथि आइसक्नु भएको छ धार्मिक अनुसन्धाता साहित्यकार हरिभक्त सिग्देल महेशज्यू। आज हामी कार्यक्रम अदृश्य शक्तिमा उहाँसँग यस्ता दैवी शक्तिका विविध अनुभवहरू लिनेछौँ, उहाँको पुस्तकबारे चर्चा पनि गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पुस्तक लेख्नु आफैमा साधारण कुरा पक्कै पनि होइन, त्यसमाथि 48वटा पुस्तक यहाँले लेखिसक्नु भएको छ। यो पुस्तक लेख्नुमा दैवी शक्तिको कृपा हो या कसरी प्रेरणा मिल्यो यहाँलाई?
यो संसार चलेकै पुस्तकको भरमा छ। वेदहरू बने, अनि वेदपछि उपनिषद, उपनिषदपछि गीता, यसरी यो सृष्टिलाई चाहिँ सिर्जनाले सही मार्गदर्शन गर्छ। त्यसै कारणले मेरा पुस्तकहरूले एउटा मान्छे पनि मेरो किताब पढेर नबिग्रियोस्, गलत बाटोमा नलागोस् भन्ने हिसाबले मेरा गद्य कविता हुन्, पद्य कविता हुन्, धार्मिक अनुवादहरू हो, अनुसन्धानात्मक कृतिहरू हुन्। सबैको उद्देश्य चाहिँ सारा प्राणीलाई विश्वव्यापी रूपमा मेरा पुस्तकहरूले सही मार्ग प्रदर्शन गरून् भन्ने नै हो। र दैवी कृपा र आशीर्वाद नभए त यस्तो काम गर्न सकिँदैन पनि, त्यो ईश्वरको कृपा ठान्छु।
यहाँ अब एक अनुसन्धाता, त्यसमाथि यत्तिका धेरै पुस्तकका लेखक, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ? अनुसन्धानमा व्यस्त हुनुहुन्छ अथवा पुस्तक कुनै प्रकाशित गर्ने योजनामा हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
दैनिक आफ्नो कार्य अनि त्यसपछि अफिस सँगसँगै अहिले एउटा उपन्यास लेख्न लागिरहेको छु म, त्यो प्रारम्भ गरेको छु।
हजुर। हजुर।
अब हेरौँ,
कहिलेसम्म सकिने अवस्था छ?
यो वर्षभरिमा सक्ने विचार छ।
एक वर्षभित्रमा।
उपन्यास लेखेर त्यत्तिकै निकाल्ने कुरा भएन, त्यसलाई रिभ्यू गरेर त्यसलाई राम्ररी हेरेर अलिकति राम्रै निकालौँ भन्ने हिसाबले।
हजुर। यहाँको यो 48औं पुस्तक अब यो the philosophy of religions रहेको छ, यो कस्तो खालको पुस्तक हो?
यो धेरै सानो किताब हो। यसलाई धेरै सानो बनाएको चाहिँ के भने, त्यहाँ एउटा पुस्तकालय छ अरे युरोपियन कन्ट्रिजमा, मलाई लाग्छ अजरबैजान जस्तो, त्यहाँ नेपालको एउटा पुस्तक पनि छैन र त्यहाँ ठुला पुस्तकहरू राखिँदैन।
हजुर। हजुर।
अनि यो चाहिँ हाम्रो एनआरएनका पूर्व अध्यक्ष तथा उद्योगपति जीवा लामिछाने ज्यूले चाहिँ भन्नुभएको थियो, तपाईँसँग सानो पुस्तक छैन, त्यहाँ लाइब्रेरीमा हाम्रो नेपालीको कुनै पुस्तक पनि छैन भन्नुभयो हुनाले पनि योभन्दा अलिक ठुलो थियो, यसलाई मैले सानो साइजमा तयार गरेर यसलाई रिभ्यू गरेर फेरि एडिट गरेर निकालेँ।
हजुर।
यसमा चाहिँ खास के छ भनेदेखि यसमा लोगो छ, त्यहाँबाट त देख्नुहुन्न होला।
हजुर।
मान्छेलाई अहिले धार्मिक युद्धहरू भइरहेछन्, वैचारिक युद्धहरू भइरहेछ, त्यो होइन, गड is one भन्ने कन्सेप्टमा चाहिँ लेखिएको छ। यहाँ लेखेको पनि छ, वेदको एउटा श्लोक पनि छ, स एक एव एक वृदेक एव एको सत् विप्रा बहुधा वदन्ति।
हजुर।
एउटा सत्यलाई विज्ञहरू विद्वानहरूले विभिन्न हिसाबले परिभाषित गरेका छन् भने जस्तै God is one really one भन्ने कन्सेप्टमा चाहिँ यो लेखिएको हो। ईश्वर एउटै छ।
हजुर।
अब क्रिस्चियनहरूले जिससलाई मान, इस्लामहरूले अल्लाहलाई मान, हिन्दूहरूले आफ्नो सनातन वैदिक धर्मलाई 33 कोटी देवताहरूलाई मान, विभिन्न देवी देवता आफ्ना इष्ट देव छन् त्यसलाई मान, कुलायनलाई मान। कोही मान्छे धर्ममै आस्था राख्दैन भने पनि त सत्कर्म गर, राम्रो बाटोमा लाग। बुद्धिस्टहरूले बुद्ध र बुद्धका उपदेशलाई मान भन्ने लाइनमा सानो समरी छ, तर धेरै उपयोगी छ यो पुस्तक।
हजुर। यहाँ त अब सनातन धर्ममा अनि सम्प्रदायको अनुसन्धान गरिराख्नु भएको छ। आखिर धर्म चाहिँ के हो त? धर्म र सम्प्रदाय एकै हो या फरक हो?
सम्प्रदाय र धर्म भन्ने कुरा आकाश जमिनको फरक छ।
हजुर।
धर्म भन्नेको चाहिँ के भने, अब सानो समरीमा भन्दा चाहिँ परोपकाराय पुण्यानाम पापाय परपीडना। परोपकार गर्नु, सबैको भलो चिताउनु, कसैको कुभलो नचिताउनु चाहिँ पुण्य र धर्म हो।
हजुर।
पापाय परपीडना, अरूलाई दुःख दिने, अरूको विषयमा नराम्रो चिन्तन गर्ने, सोच्ने, अरूलाई खाल्डोमा हालेर म माथि चढ्छु भन्ने यस्ता भावनाहरू चाहिँ पाप हुन्। त्यसकारण धर्म भन्नाले चाहिँ परोपकार र सबैको कल्याण र सबैको शुभ होस् भन्ने सोच्नु नै धर्म हो। त्यो चाहिँ मन वचन कर्मले यस्ता कर्महरू गर्नु, अर्काको चित्त दुख्ने कुरा नबोल्नु, अर्काको चित्त दुख्ने कर्म नगर्नु र त्यस्तो विषयमा चिन्तन पनि नगर्नु।
हजुर। यहाँ त प्रहरी सेवामा लामो समय बिताउनु भएको व्यक्ति एक्कासी यो धर्म कर्म अनि यो पुस्तक लेखाइमा लाग्नु भएको छ। कहिलेदेखि पुस्तक लेख्न चाहिँ यहाँ लाग्नु भएको हो? खास चाहिँ प्रहरीको जागिर हुँदाखेरि नै यहाँले लेखिरहनु भएको थियो अथवा पछि सुरु गर्नुभयो?
म प्रहरी सेवामा हुँदा नै मैले गीताको अनुवाद गरेँ। जति बेला म त्यति बेला जनसेवा प्रहरी लाइन भन्थ्यो, अहिले चाहिँ प्रहरी वृत्त जनसेवा हो। र त्यसपछि म महाकाली अञ्चल, जिल्ला प्रहरी कार्यालय महाकाली अञ्चल हुँदा मैले दुर्गा सप्तशती चण्डीको नेपालीमा अनुवाद गरेँ।
हजुर। हजुर।
र म दक्षिणकाली बस्दा दक्षिणकालीको सेरोफेरो जुन चाहिँ वेबसाइटमा छ, कसैलाई पढ्न मन लाग्यो भने www.haribhaktasigdel.com हान्यो भने मेरा सबै धार्मिक किताबहरू बिना पैसा बिना शुल्क पढ्न पाइन्छ विश्वभरि।
हजुर।
त्यो जानकारी गराइदिए पनि हुन्छ। र अनि म दक्षिणकाली बस्दा दक्षिणकालीको सेरोफेरो अनि गौशाला, प्रहरी वृत्त गौशाला बस्दा मैले श्री ब्रह्माण्डपति श्री पशुपतिनाथ, पशुपति के हो, पाँच मुखको अर्थ के हो, त्यसले के केलाई सङ्केत गर्छ भन्ने पुस्तक लेखेँ। र मेरो सूर्यमाला भन्ने त भजन सङ्ग्रह पनि छ, 12वटा सनातनीको हो, त्यो भजन सङ्ग्रह पनि छ र अरू पुस्तकहरू पनि छन् धर्म सम्बन्धी।
हजुर।
र प्रहरीमा हुँदा किताब लेख्दा चाहिँ झन् सही चुस्त दुरुस्त प्रहरी सेवा प्रदान गर्न सकिन्छ। एउटा कुरा आफू कर्तव्यनिष्ठ हुन्छ, अन्याय गर्नुहुन्न। गीतामा एउटा श्लोक छ, त्यो प्रहरीलाई होइन राज्यलाई नै हुनुपर्ने हो मानेदेखि, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम। साधु सन्त ज्ञानी असल मान्छेहरूको रक्षा गर्ने, दुष्टहरूलाई नाश गर्ने, त्यसको अर्थ। यदि त्यस्तो काम सरकारले, त्यस्तो काम प्रहरीले गरिदिएदेखि के हुन्न थियो? अब यहाँ त बलात्कार र हत्या भए पनि आफ्नो पार्टीलाई बचाउने, आफ्नो मान्छेले प्रहरीले अनुसन्धान नगर्ने भइदिएर चाहिँ देशमा र विदेशमा पनि बिग्रिरहेछ, समाजमा विकृति आइरहेछ।
हामीले अघि दैवी शक्तिको प्रसङ्ग उठाएका थियौँ। यहाँलाई पुस्तक लेख्नमा पनि दैवी शक्तिको कृपा रहेको छ भनेर यहाँले पनि स्वयं भन्नुभएको छ होइन? यहाँलाई चाहिँ कस्तो खालको चाहिँ दैवी शक्ति प्राप्त भएको थियो?
हजुर,
अलिकति अनुभव
सकेर आँसुले त्यसलाई प्रकट गरेको हो। त्यस्तै अब यसलाई भन्नै सकिँदैन के दैविक कुन आशीर्वाद र कुन के भन्ने, प्रत्येक ठाउँमा चाहिँ गाइडेड बाई गड भन्ने चाहिँ फिलिङ हुन्छ आफूलाई।
हजुर। हजुर।
दैवी कुनै प्रेरणाले, अब कुनै त्यस्तै घटनाबाट बचिया छ कतिपटक, अनि कति कुराहरूमा एकदम रङ डिसिजन गर्न लागेको बेला राइट डिसिजन गरिएको छ। यी सबै कुराहरू चाहिँ ईश्वरीय कृपा भन्न ठान्छु।
हजुर। त्यस्ता अनुभवहरू केही हामीलाई सेयर गर्न सक्नुहुन्छ? अब कुनै कुनै अनुभव, यहाँको सम्झनामा भएका अनुभवहरू, धेरै अब त्यस्तो अनुभव त छ होला, अदृश्य शक्तिबाट होइन, दैवी शक्तिबाट चाहिँ यहाँलाई कृपा भएको चाहिँ धेरै उदाहरण हुनसक्छ। अब त्यो मध्ये कुनै एक उदाहरण अथवा कुनै एक अनुभव, एक दुई अनुभव हामीलाई सेयर गर्न सक्नुहुन्छ?
अब अदृश्य भनौँ, दृश्य शक्ति भनौँ, एकपटक म दक्षिणकालीमा थानेदार थिएँ।
हजुर।
त्यहाँ एकजना महिला, त्यो दक्षिणकाली जाने बाटोमा एउटा जङ्गल पर्छ, तोखेलभन्दा यता, चाल्नाखेलभन्दा उता, त्यो जङ्गलमा एकजना भाइटिका लाउन जाने मान्छे, केटी मान्छेलाई, उहाँ अधवैँसे हुनुहुन्थ्यो, 45-55 उमेर होला, त्यहाँ खसालिएर मारियो र म नै त्यहाँ थानेदार थिएँ।
हजुर। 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 हजुर।
अनि त्यसपछि त्यो डेड बडीको कानमा गहना सहना छैन, तर उनी गहना लाएर निक्लिनु भएको थियो।
हजुर।
उहाँ चाहिँ चाल्नाखेल माइती सोखेलको घर हो।
हजुर।
अनि 2 महिना 3 महिनासम्म मैले धेरै मान्छेहरूलाई अनुसन्धानको लागि पक्रेर लिएर गएँ, सोधेँ, सोधपुछ गर्छु, कुनै ठाउँबाट केही कुरा पत्ता लाग्दैन, कसले अपराध गर्यो त भन्ने। ज्यान जस्तो केसमा त्यसै लर मान्छेलाई आरोप लाउनु पनि पाप लाग्छ। फेरि पाप लाग्छ भन्ने एउटा कुराले चाहिँ मलाई जहिले पनि तैँले गलत ठिक मान्छे पक्ड्नुपर्छ भन्ने हुन्थ्यो।
हजुर।
अनि त्यति बेला अच्युत खरेल हनुमान ढोकाको डिएसपी हुनुहुन्थ्यो, उहाँले अब त गुन्टा कसेर जा, यति पनि अनुसन्धान गर्न सकिनस् भनेर मलाई पटक पटक गाली गरिसक्नु भएको थियो।
हजुर।
गाली भनौँ कि सचेत भनौँ, तँलाई के हेल्प चाहिन्छ पठाउँछु, पत्ता लगाउनु पर्यो। त्यहाँबाट केन्द्रबाट पनि पुलिस पठाउनु भयो उहाँले, जिल्लाबाट, तर कहीँ केही लागेन। अनि मैले यही कुरा गौराङ्ग महामुनिदेव, उहाँ 123 वर्षमा स्वर्गीय भइसक्नुभयो, उहाँ बाबा हो, मैले गौराङ्ग खण्डकाव्य पनि लेखेको छु उहाँको विषयमा। अनि म उहाँलाई आस्था राख्ने, उहाँलाई गएर मैले भेटेँ।
हजुर। यहाँको पुस्तक छ। हजुर।
अनि भेटेँ त्यो गौराङ्ग खण्डकाव्य पनि यो कुरा लेखेको छु मैले, गएर भेटेँ, बाबा म कहीँ केही नलाएर हजुरको शरणमा आएको, यस्तो यस्तो घटना भएको थियो, मलाई डिएसपी साहबले यसो भन्नुभएको छ, अब म त जागिर छोडेर हिँड्नुपर्ने भयो भनिसकेपछि कर्म गर्नुपर्छ, राम्रो सोच्नुपर्छ, फेला परिहाल्छ नि, दक्षिणकालीको दर्शन गर्नु सब कुरा हुन्छ भन्नु। अनि त्यसपछि अब बाबाकोबाट फर्केँ, उहाँ गोकर्ण बस्नुहुन्थ्यो उत्तर वाहिनीमा।
हजुर।
अनि अहिले त्यहाँ कान्ति भैरव गुरुकुल सञ्चालन भइरहेछ त्यही ठाउँमा। राति 8-9 बजेतिर होला दक्षिणकालीमाताको दर्शन गरेँ, आएर सुतेँ।
हजुर।
अब एक मनले त यो हावा कुरा गरे हो जोगीले, बाबाले, यस्तो हुन्छ, अब मान्छे मरिरहेछ, दक्षिणकालीको दर्शन त सधैँ गरिरहेछ, दक्षिणकालीको दर्शन गर भनेर हुन्छ भनेर सुतेँ।
हजुर। हजुर।
सुतेपछि राति 1 बजेतिर सपना देखेँ, ठ्याक्क त्यो घटनास्थल जुन ठाउँमा मारिएको त्योभन्दा तल एउटा त्यो घर अहिले छ कि भत्क्यो थाहा छैन, एउटा घुमाउने घर
हजुर।
2.5 तलाको, त्यो घुमाउने घर र त्यहाँ मान्छे बसेको छ भन्ने मलाई भित्रबाट प्रेरणा आयो। अनि त्यसपछि म सरासर त्यहाँ प्रेमबहादुर विष्ट भन्ने त्यही सोखेलकै हुनुहुन्थ्यो असै साहब, सहयोगी साथी, अनि केटाहरू लिएर हतगडी, डोरी अनि पेस्तोल बोकेर हामी राति 1 बजे हिँड्यौँ।
हजुर।
केही आधार छैन। मेरो अनुसन्धान, मैले अपराध अनुसन्धान तालिम गरेको छु, भिआइपी सेक्युरिटी तालिम गरेको छु, अनेक अनुसन्धानका तालिम बेलासम्म सब फेल भयो। अब यो पनि अनुसन्धान त होइन। त्यही सपनाको भरमा त्यो घरमा गइयो र चट्ट इनसर्कल गरेपछि त्यहाँ त्यो हत्या गर्ने मध्ये 7 जना मान्छे भेटियो। 2 महिनापछि कहिलेकाहीँ यस्तो घटना हुँदैन। भेटियो एकजना चाहिँ महालेखाको, यो सत्य घटना भएको हुनाले महालेखाको पिउन रहेछ। अब तिनको त्यति बेला हामीसँग वायरलेस सेट, मोबाइल केही पनि हुन्न थियो थानेदारहरूको।
हजुर।
यो 37, 38, 39 सालतिरको कुरा हो।
हजुर।
अनि मैले उसलाई त्यहाँबाट पक्रेर यता लिएर आएँ, त्यहाँको उसको घरको मान्छे कुदेर गएर खबर गरेछ। अनि उसलाई भगाए, पछि ऊ अदालतमा हाजिर भयो। त्यो मान्छे सबै साबित भए, सबै मिलेर त्यो सुनको गहनाको लागि मारेको भनेर अनि उनीहरू जेल गए।
मैले धेरै स्याबासी पाएँ। त्यो स्याबासी चाहिँ मेरो ईश्वरप्रतिको आस्था, बाबाप्रतिको आस्था र दैवी दक्षिणकालीमाताको कृपा, यो सत्य घटना हो।
हजुर।
यस्ता धेरै कुराहरू भएको छन्।
हजुर।
त्यसले गर्दा अब
नेपालमा यस्ता धेरै शक्तिपीठहरू छन्। अब यहाँले पूजा आराधना पनि बेला बखतमा गरिरहनु भएको छ। यस्तो कृपा अरू अन्य शक्तिपीठमा पनि यहाँलाई अनुभव भएको हुनसक्छ। अलिकति अरू थोरै अनुभव पनि सुनाउन अन्य स्थानको।
होइन, यस्तो हो, म नुवाकोटको गेर्खु भन्ने प्रहरी थानामा थिएँ। त्यो चाहिँ आइजिपी डिबी लामा सरको गाउँ हो।
हजुर।
उहाँकै गाउँमा म बौद्ध थानेदार थिएँ। अनि त्यसपछि ल तँलाई त्यहाँ लाने भनेर बौद्धबाट उहाँ लग्नुभयो मलाई। अनि म त्यहाँको थानेदार भइरहेको बेलामा मलाई सपना भयो, म हलेसी महादेव हुँ, मेरो दर्शन गर्न आइज भनेर।
हजुर।
त्यसपछि मैले 25-30 वर्षसम्म हलेसी जाने मौकै पाइनँ। समय छुट्टी नदिएर पुलिसको काम गरेर कहाँ तीर्थ गर्न पाइन्छ भन्ने कुरा आयो माथिबाट।
हजुर।
अनि मैले मौकै परेन। अनि म पुलिसको जागिर छोडिसकेपछि मैले हलेसी महादेव दर्शन गर्न जान पाएँ। अनि त्यसपछि अर्को हुनुहुँदो रहेछ अरुण ओझा,
हजुर।
उहाँ चाहिँ यो हाइड्रो पावरमा गोल्ड मेडालिस्ट हो रसियाबाट, र अहिले यहाँका धेरै उहाँका धेरै हाइड्रो पावरहरू हुन्छ र उहाँ उद्योगपति हो।
हजुर। हजुर।
अनि उहाँको नि आमाले भाकल गर्नुभएको रहेछ। उहाँ एकदम सन्चो नभएर 4-5 वर्षमा बिरामी भएपछि मेरो छोरालाई सन्चो भयो भने बाबाको दर्शन गर्न आउँछु हलेसी बाबाको भनेर। अनि उहाँ ठुलो हुनुभयो, रसिया जानुभयो, त्यहीँ बिहा गर्नुभयो, उद्योगपति बन्नुभयो, विद्वान बन्नुभयो। आमा स्वर्गीय भयो, तैपनि उहाँ त हलेसी दर्शन गर्न जानुभएको रहेछ। त्यति बेला टिकट मिलाउन गाह्रो थियो, माओवादी द्वन्द्व थियो, त्यस्तो बेलामा हामी गएर दर्शन गरेर आयौँ।
हजुर।
र त्यसपछि मलाई तैँले गरिराख्नु, लेखिराख्नु भन्ने सपना भयो। त्यो पनि एउटा दैवी आशीर्वादै हो। अर्को अहिले गुगल बोय पनि भन्छन्, आदित्यलाई सिद्ध पुरुष पनि भन्छन् नेपालमा, धेरैले मान्छन्।
हजुर। हजुर।
अनि आदित्यलाई पनि मैले आदित्य गुरुलाई एउटा पुस्तक गीताको लेखेर दिएको थिएँ। उहाँले त्यहाँ के लेखिदिनु भयो भने त्यो किताब मसँग अझ छ,
हजुर।
तिमी लेखिरहु लेखिरहु लेखिरहु, त्यसैबाट तिम्रो कल्याण हुन्छ भनेर लेखिदिनु भएको छ।
ओहो।
अब यसको साक्षी चाहिँ डाक्टर उपेन्द्र महतो, उद्योगपति नेपालको पहिलाको एनआरएनको प्रेसिडेन्ट, अनि त्यहाँ धेरै मान्छेहरू थिए, धेरै मान्छेहरू उहाँको गार्जियनहरू पनि थिए आदित्य गुरुको।
हजुर।
यसरी पनि म यो लेख्नेमा चाहिँ यो 48 किताब कसरी भयो भन्नाले यो स्वतःस्फूर्त हो, मलाई यसमा फाइदा छैन।
हजुर।
अब 35-40 लाख सकिसक्यो होला, यो किताब बेचेर पैसा आउँदैन, फेरि मैले वेबसाइटमा राखिदिन्छु र फ्री दिन्छु, पैसा अहिलेसम्म लिएको पनि छैन, कहाँ कहाँ पुगेको छ के के थाहा छैन। र मलाई इच्छा चाहिँ के लाग्छ भने एउटा किताब पढ्दा, हजारवटा किताब पढ्दा एउटा मान्छेमा परिवर्तन आयो भने मैले त्यसलाई ठुलो कमाइ मान्छु।
हजुर। हजुर। समाजसेवामा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ यहाँ।
अब जस्तो हनुमान चालिसा पनि मसँग छ यो नेपालीमा। अनि अर्को चाहिँ मेरो बुवाले गङ्गादेवी सिग्देल, उहाँ 88 वर्षमा स्वर्गीय भइसक्यो,
हजुर। हजुर।
उहाँले यो संस्कृतमा हुन्छ कान्छा, कसैले बुझ्दैन, म कान्छा छोरो भए हुनाले तैँले सकेसम्म यो सबै किताबहरूलाई एकदम सरल भाषामा गद्य अथवा पद्यमा बनाएर सामान्य नेपाली अक्षर फुटेको मान्छेले पढ्न सक्ने गरी बनाइदिएन। अनि आमाको प्रेरणाले चाहिँ मैले नेपालीमा
हजुर। यहाँले हनुमान चालिसा पनि नेपालीमा चाहिँ ट्रान्सलेट गरेर लेख्नु भएको छ।
हो।
अहिले यहाँले यसैको बारेमा बताउनु भयो।
हजुर हजुर।
हनुमान चालिसा लगायत यहाँको अन्य पुस्तकहरू पनि नेपाली भाषामै संस्करण गरिएको छ।
अब जस्तो आदित्य हृदय स्तोत्र भन्छ, सूर्य पूजा, त्यो मेरो युट्युबमा गएर हेरे पनि हुन्छ, मैले त्यहाँ त्यही पाठ पनि गरेको छु।
हजुर। हजुर।
रामचन्द्रले रावणसँग युद्ध गर्ने बेलामा रामचन्द्र आत्मग्लानी जस्तो भएर, त्यस कारणले इष्टदेवको शक्ति चाहिँ ठुलो हुन्छ भन्ने कुरा बसिरहेको ठाउँमा अगस्त्य मुनि आउनुभयो।
हजुर।
राम, सूर्यको प्रार्थना ठुलो छ, सबै देवताका पनि देवता सूर्य हुन्, त्यस कारण तिमी सूर्यको प्रार्थना गर 3 पटक भनिसकेपछि अनि विजयी हुन्छौ भनेर अगस्त्य फर्किनुभयो।
हजुर। हजुर।
अनि रामले सूर्यतर्फ हेरेर 3 पटक सूर्यको प्रार्थना गर्नु, त्यसलाई अङ्ग्रेजीमा आदित्य हृदय स्तोत्र भन्छ। मैले चाहिँ सूर्य प्रार्थना भनेर लेखेको छु, नेपालीमा छ। त्यो 3 पटक पाठ गरेपछि अनि रावणलाई गएर उहाँले अनि सूर्यको दर्शन पनि पाउनुभयो, सूर्यले आशीर्वाद दिनुभयो, ठिक समय हो आक्रमण गरेर जित्छौ भनेपछि अनि रावणलाई रामले मारेर विजय प्राप्त गर्नुभयो।
हजुर। हजुर।
त्यो पनि मैले नेपालीमा बनाएको छु। अब चण्डी भयो, गीता भयो, धेरै किताबहरू छ।
यहाँले सनातन यो हिन्दू धर्मको रिसर्च धेरै गरिसक्नु भएको छ। अब भनिन्छ अष्टचिरञ्जीवीहरू अझै यो धरतीमा यो पृथ्वीमा जीवित हुनुहुन्छ, हामीलाई चाहिँ कृपा गरिरहनु भएको छ भनिन्छ होइन। त्यसमध्ये कलियुगको राजा हनुमानजी पनि हुनुहुन्छ। यहाँलाई के लाग्छ, हनुमानजी र शिवजी एकै हुन्, एकै रूप हुन्?
शिवजीले आफ्नो रूप हनुमान हो। त्यो चाहिँ के भनेदेखि शिव जपे राम राम, राम जपे शिव। शिवको इष्टदेव राम, रामको इष्टदेव शिव।
हजुर।
अनि अब जहिले पनि शिवजीको सेवा गर्ने रामले, अनि रामको सेवा चाहिँ कहिले गर्ने त भन्दा प्रत्यक्ष शिवको रूपमा गरेको सेवा त रामले स्वीकार्दैनन् आफ्नो इष्टदेवको सेवा।
हजुर।
अनि भगवान शिवले, शिव चाहिँ कस्तो भने कसैको पनि ऋण नखाने। ऋण नखाने भनेको तपाईँले मलाई केही कुरा गर्नुभएको छ भने सन्तोषी बहिनीले यसो गर्नुभएको छ, मैले नि केही गरिदिनुपर्छ, अथवा मैले केही गरेको छु भने नानीले पनि यसो गरिदिनुपर्छ भन्ने जस्तो जुन फिलिङ हुन्छ नि आपसमा, गाउँघरमा नि हुन्छ त्यस्तै।
हजुर।
सरी, शिवको सेवा रामले यति गरे कि अब म रामको पनि सेवा गर्छु भनेर शिवले हनुमान रूप धारणा गरे। यो सत्य हो। र अब हनुमान चाहिँ यो पृथ्वीको कलियुग समाप्त नहुन्जेलसम्म अष्टचिरञ्जीवीको रूपमा रहनुहुन्छ हनुमान।
भनेपछि शिव र हनुमान एकै रूप हुन्।
यसपछि जब कलि सकिएर प्रलय भएर फेरि सत्ययुग सुरु हुन्छ, त्यति बेला चाहिँ अनि ब्रह्माको रूपमा जानुहुन्छ हनुमान।
के अहिले हामी कलियुगमा छौँ?
हामी कलियुगको मध्यतिर छौँ।
मध्य पुगिसक्यौँ।
हजुर,
कलियुगको अन्त्यमा के के हुन सक्छ, यहाँको रिसर्चले के के बताउँछ?
रिसर्च मेरो रिसर्च त होइन।
हजुर, यहाँले सुनेअनुसार किंवदन्ती।
कलियुगको अन्त्य कसरी, कलियुग अन्त कसरी हुन्छ भनेर पार्वतीले शिवसँग सोधेको छ।
हजुर। हजुर।
अनि शिवजीले भन्नुभएको छ, यो शिव पुराणको कुरा म भन्दैछु। अनि उहाँले भन्नुपर्छ, हेर पार्वती, एउटा घरमा 5जना परिवार छन्, एउटा राधे राधे, एउटा जिसस, एउटा अल्लाह, एउटा बुद्ध, एउटा ओम नमः शिवाय।
हजुर।
यसरी विभिन्न त्यो घरको 5वटा परिवारमा पनि 5वटा धर्म मान्ने अवस्था जब हुन्छ र मान्छेले एकै ठाउँमा बसेर विश्वलाई जब देख्न सक्छ।
हजुर।
अहिले तपाईँसँग म अमेरिकामा कुरा गरिरहेको छु, मजाले देखिरहेको छौँ, बोलिरहेको छौँ, सबै कुरा देखिरहेको छौँ।
हजुर। हजुर।
जब त्यो अवस्था वैज्ञानिक विकासले चरमसीमा एकै ठाउँमा बसेर विश्वलाई घुमाउन सक्ने र अनि एउटै घरमा पनि जतिजना परिवार छन् त्यसको मत भिन्नता, यसको मतलब चाहिँ कसैले कसैले भनेको नमान्ने, आफ्नो चिन्तन र त्यो अवस्था आइसकेपछि चाहिँ, सोचको अवस्था आइसकेपछि चाहिँ प्रलय हुन्छ भनेर।
हजुर। अहिले यो मध्येमा चाहिँ अवस्था कस्तो भइरहेको छ? भगवानहरूको अहिले पृथ्वीमा बास छ कि छैन होइन? कस्तो अवस्थामा छौँ अहिले हामी?
होइन, कस्तो हुन्छ भने एउटा पाहुनालाई हामीले घरमा बोलाएर अपमान गरे जस्तो फिल भएपछि त पाहुना बस्दैन नि, एउटा बहाना बनाएर नि घर छोडेर जान्छ। अलि भला आदमी छ, अलि खराब छ भने झगडै गरेर जान्छ। अलिकति विद्वान बाठो छ भने उसले एउटा बहाना बनाएर त्यो घर छोडेर हिँड्नुहुन्छ अपमान भएको। त्यस्तै हामीले यदि ईश्वरको सही सम्मान गर्न सकिएन भने ईश्वरहरूले पृथ्वी छोड्छन्। तर अहिले त्यो पृथ्वी छोडेर हिँड्ने अवस्था भइसकेको छैन, किनभने ईश्वरलाई मान्ने पनि धेरै छन्, जिससलाई मान्ने त्यति छन् क्रिस्चियन कम्युनिटीमा, अल्लाहलाई मान्ने त्यति छन् मुस्लिम समुदायमा, बुद्धलाई मान्ने त्यति बुद्धिस्टहरू छन्, र सनातन गणेश, सूर्य, शिव, देवी, विष्णु, पाञ्चायन लगायत विभिन्न देवी देवताहरूलाई मान्ने पनि सनातन धर्ममा पनि धेरै छन्।
हजुर।
त्यसले गर्दा अहिले छोडेर छैन। तर एउटा कुरा समस्या चाहिँ के छ भने वास्तविक ईश्वरभन्दा यो संस्कारहरूले गलत कुराहरू ईश्वरमा थोपरेर गलत गलत कुराले चाहिँ मान्छेलाई मिसगाइड गरिरहेछ, त्यसबाट चाहिँ राइट ट्र्याकमा ल्याउनुपर्छ।
हजुर।
वास्तविक सनातन धर्मले जेलाई निर्देश गरेको त्यसलाई मान्ने र जस्तो अब सती प्रथालाई पनि धर्म मानेको थियो पहिला, होइन र?
हजुर।
त्यस्ता धर्ममा पनि भएका विकृतिहरूलाई चाहिँ हटाउनुपर्छ।
सत्य जबसम्म रहन्छ ईश्वर तबसम्म रहनुहुन्छ।
हो, एकदम।
मैले अर्को प्रश्न यहाँलाई गरेँ, जस्तो हामीले पूजापाठ त सधैँ गर्छौँ होइन, पूजाको पनि कुनै विधि विधान हुन सक्छ।
हजुर।
कसरी हामीले बिहान बेलुका पूजा गर्दाखेरि अब दैनिक रूपमा हामीलाई आवश्यक कुरा हो यो पूजा गर्दाखेरि भगवानलाई चाहिँ खुसी पार्न के गर्नुपर्छ?
अब भगवानलाई खुसी पार्न चाहिँ सबभन्दा ठुलो पूजा मनको। जस्तो सीताले मोतीको माला दिने बेला हनुमानले मोतीको माला चपाइदिन्छन्, टोक्छन्, हेर्छन्, कहीँ पनि सीताराम छैन फालिदिन्छन्, अनि छाती खोलेर सीताराम देखाउँछन्।
हजुर।
त्यस्तै अन्तर आत्मादेखि भएको श्रद्धा सबभन्दा ठुलो पूजा हो। त्यसपछि पुष्प जल मात्रै पनि ठुलो सम्मान हो। त्यसपछि भ्याइन्छ भने बत्ती बालिदिने। षोडश उपचार पूजा भनेको चाहिँ, षोडश उपचारको पूजा भनेको चाहिँ हामीलाई फुर्सद छ, हामी एकदम फ्री छौँ भने त्यति बेला बसेर विधिवत सबै पूजाहरू, जस्तो अब उमेर पुगिसकेको छ, पूजा बाहेक कुनै काम छैन भने त्यसरी गर्न मिल्छ। नत्र मलाई यही पूजा यही चढाउ, अहिले यस्तो पनि छ, सुन चढाउने, चाँदी चढाउने, हिरा चढाउने, मोती चढाउने भन्ने ईश्वरको कुनै माग हुँदैन। ईश्वरले बलि चढाउ पनि भन्दैनन्। ईश्वरले मात्र आस्था श्रद्धा चाहिँ चढाउ भन्छन्। श्रद्धा र आस्थापूर्वक गरिएको सम्पूर्ण सम्मान र पूजा सबै चाहिँ सम्पूर्ण पूजा हो, पूर्ण पूजा हो।
हजुर। बजरङ्ग बलीको पूजा आराधना गर्दाखेरि होइन, उहाँको कृपा पाउनको लागि सजिलैसँग सबैले त्यो कृपा प्राप्त गर्नको लागि कस्तो उपाय अपनाउन सकिन्छ?
अब भ्याएदेखि हनुमान चालिसा पाठ गर्ने, हनुमान चालिसा पाठ गर्नु भएन भने ओम हनुमते रुद्रात्मकाय होम फट मात्र एउटा मन्त्र जप्दियो भने पनि बिहान हिँड्ने बेलामा एक दुईचोटि जप्दियो भने पुग्छ हनुमानलाई खुसी गराउनलाई।
हजुर।
र हनुमानलाई सम्झेपछि उहाँ जहाँ सम्झे त्यहीँ पुग्नुहुन्छ।
हजुर। यहाँको हनुमान चालिसा सहज रूपमा पढ्न सक्ने अवस्थामा छ, सजिलो रूपमा नेपालीमा चाहिँ यहाँले प्रकाशित गर्नुभएको छ। यो चाहिँ कहाँ किन्न पाइन्छ अथवा कहाँबाट लिन सकिन्छ?
यो बुझिन्छ कि
दर्शकहरूलाई जिज्ञासा पनि हुन सक्छ होइन?
यो वेबसाइटमा www.haribhaktasigdel.com मा तपाईँले जानुभयो भनेदेखि पैसा पनि पर्दैन, डाउनलोड पनि पैसा पर्दैन, निकालेर आफैले प्रिन्ट गर्न पनि मिल्छ र मोबाइलमै हेर्न पनि मिल्छ, कम्प्युटरमा हेर्न पनि मिल्छ, सबै धार्मिक किताबहरू त्यहाँ पढ्न मिल्छ।
हजुर।
जस्तो दसैँको लागि भनेर मैले दुर्गा सप्तशतीको दुर्गाको पूजा विधि कसरी गर्ने सबै कुरा त्यहाँ छ र गीता छ, सबै किताबहरू चाहिँ मैले वेबसाइटमा राखिदिएको छु, www.haribhaktasigdel.com मा, त्यहाँ पढ्न सकिन्छ।
हजुर। हजुर। यदि पुस्तकै लिन कसैले चाहनुहुन्छ भने के गर्ने?
काठमाडौँमा रत्न पुस्तक भण्डार र धार्मिक पुस्तक भण्डार छ भोटाइटीमा, अनि अहिले माइतीघर मण्डलामा रत्न पुस्तक भण्डार छ, त्यहाँ मेरा सबै किताबहरू पाइन्छ। र शब्दार्थ प्रकाशन, काबेल स्थित शब्दार्थ प्रकाशनले देशभरिका उसले वितरण गर्ने पुस्तक पसलहरूमा मेरा पुस्तकहरू पठाउनु भएको छ।
हनुमान चालिसादेखि लिएर सबै पाइन्छ। हजुर। यहाँले अफ the record मलाई बताउनु भएको थियो एउटा बुढानीलकण्ठको मन्दिरमा दर्शन गर्न जाँदाखेरिको घटना, त्यो शक्ति, दैवी शक्तिको कृपाको, त्यो बताइदिन सक्नुहुन्छ?
त्यो कसैले पत्याउँदैन, त्यो कुरा नभन्दै बेस हुन्छ।
हजुर।
अब कस्तो भयो भने त्यो कसैले पत्याउँदैन कि म त्यति बेला म बौला जस्तो हुनुपर्छ, म बौलाएको हुनुपर्छ, अब म सत्य थिएँ, ठिकै गएको हो।
अनुभव यस्तो अदृश्य शक्तिको अनुभव लिएका व्यक्तिहरूले बताउनुहुन्छ। हजुर।
अब त्यो बुढानीलकण्ठमा दर्शन गर्न गएपछि एकदम भिड थियो, म उतातिर गएँ, छिर्न सकिनँ, अनि लाइनमै बसिरहेको थिएँ।
हजुर। हजुर।
तर त्यो लाइन चाहिँ यतापट्टि थियो कि
हजुर।
जतापट्टि बुढानीलकण्ठको शिर छ। अनि अब यो पत्याउँदैन मान्छेले, पत्याउनु पनि हुन्न, किनभने यो भ्रम पनि हुनसक्छ, तर म चाहिँ विश्वास गर्छु। अनि त्यो शिरपट्टि थिएँ, अनि म चाहिँ एकदम भगवान्को ऊ विष्णुको ध्यान गरिरहेको थिएँ।
हजुर।
अनि त्यो स्वाट्ट मूर्ति घुमेर पाउ चाहिँ यता आएर अनि मलाई दर्शन दिएर यस्तो आशीर्वाद दिएपछि अनि म त्यहाँबाट फर्केँ। म दर्शन गर्न नि गइनँ, त्यहीँबाट दर्शन गरेर फर्केँ कि अब यो कुरा कसले पत्याउँछ, त्यस कारणले पत्याउँदैन। त्यस्तो भएको थियो कि अचम्म लाग्छ मलाई।
हजुर, लाइनमा बस्दै गर्दाखेरि त्यो अनुभव यहाँलाई भयो एक्कासी?
अब के भयो थाहा छैन, त्यो के भयो के भयो, म त्यहाँ थिएँ कि थिइनँ, हो कि होइन, के भयो के भयो, त्यस्तो कुरालाई भनेर त त्यो इल्युजन के के भन्छ नि अहिलेको विज्ञानले त त्यो दिग्भ्रमित भएको हो पनि भन्छन्, के के भन्छन् त्यस।
हजुर। हजुर। खासमा भगवानको भक्ति गर्नको लागि अब माछा मासु अनि लसुन प्याज त्याग गरेको राम्रो भनेर भनिन्छ होइन? अनि कतिपयले त्याग गर्न पनि सक्नुहुन्न, त्याग गर्न सक्नेले त त्याग गर्नुहुन्छ, तर नसक्नेले पनि धर्म कर्ममा रुचि राख्नुहुन्छ। के भगवानको भक्ति आराधनामा लाग्नलाई माछा मासु लसुन प्याज छाड्न पर्ने नै हुन्छ?
अब यस्तो छ कि यो माछा मासु लसुन प्याज नखाएरै धर्म गर्नुपर्छ भन्ने कहीँ पनि छैन।
हजुर।
अनि वेदमा पनि त शाकाहारी हो भनेर कहीँ भनेको छैन र मांसाहारी हो भनेको पनि छैन।
हजुर।
बाइबलले र कुरानले चाहिँ के भनेको छ भनेदेखि त्यो संसारमा भएका सृष्टिहरू तेरो लागि हो, तैँले त्यसलाई चढे पनि हुन्छ, प्रयोग गरे पनि हुन्छ, बैललाई जोते पनि हुन्छ, अनि खान मिल्ने जति सब खाए हुन्छ भन्ने हिसाबको कुरा छ त्यहाँ।
हजुर।
अनि हाम्रो सनातनमा पनि मासुको श्राद्ध गर्ने समेतका कुराहरू छन्। त्यस कारणले अब यसरी जानुभन्दा चाहिँ मन पवित्र हुनु पर्यो, हिंसा गर्नु भएन सकेसम्म अरूलाई, मारकाट गर्नु चाहिँ राम्रो होइन, माछा मासु खानु, लसुन प्याज खानु त्यो चाहिँ भनेको किनभने सात्विक राजस तामस खाद्य पदार्थहरू हुन्छन्।
हजुर। हजुर।
मासु खाए बेला अथवा अलि त्यस्तै चिज खाए बेला कसैले केही भन्यो भने झडङ्ग रिस उठ्छ, बलियो भए जस्तो फिल हुन्छ, म पनि लडाइँ गरिहालौँ जस्तो फिल हुन्छ। दुध दही घिउ खाएको बेलामा एकछिन सोध्छ उसले, ऊ मसँग रिसायो म किन रिसाउँ भनेर सात्विक फिलिङ हुन्छ। अब रक्सी पनि मासु पनि खाएर अलिकति बेहोसी नै छ भने गर्न नहुने काम पनि गर्छ, किनभने उसको दिमागहरू चाहिँ त्यो नियन्त्रणभन्दा बाहिर जान्छ त्यो लागु पदार्थले।
हजुर।
त्यस कारणले यो सात्विक राजस तामस, जुन तामसी राजसी र सात्विक कुराहरू छन्, यो खाद्य पदार्थ र तन्त्र मन्त्र सबैमा त्यही लाग्छ।
हजुर। अब यो जादु टुना मुना तन्त्र मन्त्र भनिन्छ, खास अझै पनि यो तन्त्र मन्त्र जादु टुना मुनाले चाहिँ प्रभाव पारिरहेको छ मानव जीवनमा, मानिसको जीवनमा?
तन्त्र मन्त्र र जादु र मनोरोग भन्ने कुरा एक आपसमा मिल्दाजुल्दा छन्।
हजुर।
किनभने एक प्रकारको चाहिँ यो भ्रम पनि हो, एक प्रकारको सत्य पनि हो। तन्त्र मन्त्रहरू छन्, नभए तन्त्र भनेको तनले गर्ने, मन्त्र भनेको मनले गर्ने है। यन्त्र भनेको चाहिँ हामीले जस्तो श्रीयन्त्र बनाउँछौँ, पशुपतिनाथको पूजा गर्दा श्रीयन्त्र नबनाइकन पूजै हुँदैन। श्रीयन्त्रको विषयमा मैले कविता पनि लेखेको छु, त्यो मेरो एक मात्र
यो जादु टुना मुना तन्त्र मन्त्र भनिन्छ होइन, कतिपयले गरिरहेको पनि देखिन्छ, कतिपयले त झन् अहिले त युट्युब च्यानल हेरेर अब कुनै पुस्तकहरू पढेर पनि त्यस्तो चाहिँ टुना मुनाहरू गरेको पनि देखिन्छ होइन?
हजुर
त्यसको अलिकति दुरुपयोग पनि भइरहेको देखिन्छ। खास यो यसको प्रभाव चाहिँ अझै पनि छ कि यो भ्रम हो कि के हो त?
होइन, यस्तो हो, तन्त्र मन्त्र यन्त्र सबैको प्रयोग हुन्छ, त्यो प्रभाव पनि छ त्यसको।
हजुर।
तर त्यो प्रभाव चाहिँ विश्व मानवको कल्याणको लागि, कुनै घरको कल्याणको लागि, कुनै व्यक्तिको कल्याणको लागि, कुनै समाजको कल्याणको लागि गर्नु चाहिँ एकदम राम्रो, उत्तम हो।
हजुर।
त्यसले काम गर्छ, मन्त्र फर्मुला जस्तै हो त्यो, तन्त्र मन्त्रहरू छन्।
हजुर।
तर अहिले चाहिँ के पनि सुरु भएको छ भनेदेखि कसैले पैसा लिएर अरूको जस्तो सुपारी लिएर हत्या गर्न लाउने भन्ने एउटा अपराधिक समूहको कुरा जस्तै कसैसँग पैसा सैसा लिएर अर्काको कुभलो होस् भनेर मन्त्र जप्ने तन्त्र जप्ने कुराहरू चाहिँ मारण, मोहन, यस्तो अरूलाई मोहनी लाउने, अरूलाई मरोस् भनेर जप गर्ने, तन्त्र मन्त्र प्रयोग गर्ने कुराको चाहिँ तिनीहरूको दुर्गति हुन्छ, त्यो राम्रो होइन, त्यस्तोमा त्यो प्रयोग गर्नु हुँदैन।
हजुर। हजुर।
राम्रोको लागि प्रयोग गर्न चाहिँ हुन्छ। युद्ध भइरहेको बेलामा पनि तपाईँले मन्त्र साधना गरेर यो राम्रो पक्षले है, कोही माथि अन्याय भएको छ भनेदेखि त्यो जो कमजोर पक्ष छ त्यसलाई शक्ति प्राप्त होस् भनेर जप गर्न सक्छ, तन्त्र मन्त्र प्रयोग गर्न सक्छ।
हजुर। तर पहिलेको तुलनामा अहिले अलिकति दुरुपयोग भइरहेको पनि सुनिन्छ।
अनि त्यस्तो मन्त्र तन्त्र कसैले प्रयोग गरेको छ भने हनुमान चालिसा, दुर्गा कवच, आदि पाठ गर्ने मान्छेलाई कुनै पनि तन्त्र मन्त्रले छुँदैन, जसले जतिसुकै प्रयोग गरे केही हुँदैन, एकदम सत्य हो।
छुँदैन। हनुमान चालिसा कवचको रूपमा अगाडि नै छ हामीसँग।
पढ्न सकिन्छ।
हजुर। नेपाललाई अब यो अब धार्मिक शक्तिहरूमा अब एउटा केन्द्रको रूपमा पनि लिइन्छ होइन, धेरै विश्वका व्यक्तिहरू चाहिँ आएर नेपालमा आएर साधना गर्ने, सिद्धि प्राप्त गर्ने पनि स्थलको रूपमा लिइन्छ। यहाँलाई चाहिँ त्यो अनुभवहरू के कस्तो छ? जस्तो नेपालको कुन कुन ठाउँ शक्तिपीठहरू चाहिँ ऊर्जाशील छन् जस्तो यहाँलाई लाग्छ नेपालको कुरा गर्नु पर्दाखेरि?
नेपाल भौगोलिक रूपमा बन्दै सगरमाथा नेपालमा किन बन्यो? भारतमा बन्ने भए नि हुन्थ्यो, पाकिस्तानमा बन्ने भए नि हुन्थ्यो, अमेरिकामा बन्ने भए पनि हुन्थ्यो, होइन र?
हजुर।
नेपालमै सगरमाथा हुनु, वेदको रचना गर्दा चाहिँ हिमवत खण्ड, त्यति बेला चाहिँ पाकिस्तान, बङ्गलादेश, इन्डिया, भारत, नेपाल, चीन सबै एउटै हिमवत खण्ड थियो। त्यो अहिले जसले जति छलफल गरेर यो र ऊ भने पनि यो हिमवत खण्ड अनि पाँच पाण्डवको कुरा छ, त्यसमा पनि पाँच पाण्डवहरू गुप्तवास बसेको सुदूरपश्चिम, गुप्तवास के अरे वनवास बसेको सुदूरपश्चिम, गुप्तवास बसेको विराटनगर, विराट राजाकोमा।
हजुर।
यसरी हाम्रो यो पुण्य क्षेत्र हो।
हजुर।
जस्तो त्यति बेला भीमसेनको श्रीमती घटोत्कच, घटोत्कचको छोरा, यिनीहरू सबै पाण्डव र कौरव भन्दा पनि शक्तिशाली।
हजुर।
त्यस कारणले यो प्रत्येक ठाउँ चाहिँ नेपालको पुण्य क्षेत्र छ। र तपाईँहरू मुक्तिनाथ जानुहोस्, पशुपति जानुहोस्, गुह्यकाली जानुहोस्, दक्षिणकाली जानुहोस्, पाथिभरा जानुहोस्, अनि वरदा देवी जानुहोस्, वैद्यनाथ जानुहोस्, हलेसी जानुहोस्, सबै पुण्य क्षेत्रहरू हुन्। र जुन ठाउँमा बसेर साधना गरे पनि साधना सिद्धि गर्न सकिन्छ। र यो पवित्र ठाउँ हो।
हजुर।
भगवान्ले हामीलाई यस्तो ठाउँ दिएको छ। ल हेरौँ न, नेपालमा एसी पनि चाहिँदैन र केही पनि चाहिँदैन बाँच्नको लागि। र धेरै ठन्डीले मान्छे मर्ने ठन्डी पनि हुँदैन, गर्मीले मान्छे मर्ने गर्मी पनि हुँदैन। यति राम्रो प्राकृतिक उपहार संसारमा म धेरै ठाउँ घुमेँ, मैले कहीँ देखाएको छैन। त्यस कारणले यसलाई एउटा सिद्ध भूमि, तपोभूमि र सिर्जनाको भूमि भन्न मिल्छ।
हजुर। मन्दिरमा यो बलि प्रथाहरू अझै पनि कायम छ। यो बलि प्रथालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब बलि प्रथा, यसको बलि मलाई चढा भनेर कुनै पनि देवी देवताले भनेको छैन।
हजुर।
अब बलि प्रथा यतैबाट हो कि उतैबाट हो, उसमा पनि छ, यो अरू धर्महरूमा पनि छन् बलि प्रथाहरू।
हजुर।
तर बलि दिनु भनेको चाहिँ अब माछा मासु खानेले पशु बलि दिने चलन छ, पञ्चबलि। माछा मासु नखानेले घिरौलो, कुबिन्डो, मुलाहरूको चाहिँ बलि दिन्छन्, नडीगोलको बलि दिन्छन्। यस कारणले यो जसले माछा मासु खान्छ उसले बलि दिँदै गर्छन्। तर यसरी यति हजार खसी, यति हजार राँगा, के अरे यति हजार बोका, यति हजार राँगा, यतिवटा हाँस, यतिवटा भनेर चाहिँ नगरिकन नतोकिकन आफूले खाइरहेको पशु यता पनि काटिन्छ उता पनि काटिन्छ भन्ने हिसाबले बलि दिनु ठिकै होला। तर बलि नै दिनु भनेर चाहिँ म भन्छु, बलि चाहिँ आफ्नो आस्था अनुसार कसैको परम्परागत चलिरहेको छ भने त्यो चलाइरहने हो, तर खराब छ भने त्यो खराब कुरालाई हटाउनु।
हजुर।
त म चाहिँ शाकाहारी भएको हुनाले म चाहिँ बलि दिन्न, बलि दिनु पनि भन्दिनँ, तर दिनेको आफ्नो स्वतन्त्रता हो।
हजुर। हजुर। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सम्पूर्ण धर्ममा सम्पूर्ण संस्कारमा भएका विकृतिहरू, खराब कुराहरू छन् भने त्यसलाई हटाउँदै जाने र आफ्नो सनातन वैदिक धर्म र विभिन्न जात जाति, नेपालमै कति भाषा कति जात जातिहरू छन्, प्रत्येक भाषाभाषी बोल्नेले त्यो भाषाभाषीको संरक्षण गर्ने, आफ्नो संस्कार छ भने त्यो संस्कारको पनि संरक्षण गर्ने र आफ्नो धर्मको रक्षा गर्ने। नेपाल मात्रै होइन, विश्वले नै आफ्नो धर्मको रक्षा गर्ने र अर्काको धर्ममा आफ्नो धर्म पेनिट्रेट गराएर बिगार्ने भत्काउने काम कसैले नगरेर आफ्नो स्वधर्मम निधनम श्रेय परधर्मो भयावह भने चाहिँ के भने आफ्नो धर्ममा मर्नु पनि कल्याणकारक हुन्छ, अर्काको धर्म चाहिँ भयकारी हुन्छ, डरलाग्दो हुन्छ भन्ने चाहिँ एउटा हाम्रो मान्यता छ। यसै अनुसार सबै चल्नुपर्छ। आफ्नो धर्म संस्कारलाई कहिले पनि छोड्न हुन्न र त्यसमा लागिरहनुपर्छ र समय छैन भने मनमनले भए नि त्यो आस्थालाई चाहिँ जीवन्त राख्नुपर्छ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अनुभवको लागि पनि धेरै धेरै धन्यवाद।
मलाई तपाईँले बोलाउनु भयो, मलाई थाहा भएका कुराहरू एउटा प्रकट गर्ने, सबैमा बाँड्ने अवसर जुटाइदिनु भएकोमा तपाईँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
जय होस्, कल्याण होस्।